नमस्कार, यहाँलाई स्वागत छ हाम्रो अकुल च्यानलमा।
नमस्कार।
तपाईँ वीर गोर्खालीको एक अभियन्ताको रूपमा हिँडिरहनु भएको छ र राज संस्थाको पक्षमा खुलेरै तपाईँले बहस गर्न सक्नुहुन्छ, चाहनुहुन्छ।
हजुर। हजुर, अहिले हेरिरहेको छु। हजुर, हो।
तपाईँले भनेअनुसार राज संस्था तपाईँको आस्थाको केन्द्रबिन्दु।
आस्थाको मेरो मात्र होइन, नेपाली जनताको।
हजुर, नेपाली जनताको। तर यो नेपाली जनताको भए त 62-63 आन्दोलनपछि जस्तो चाहिँ यो राजा हटाउने निर्णय गर्दाखेरि चाहिँ जनताले आन्दोलन गर्नुपर्ने किन हटाएन त?
कहाँ कहाँ आन्दोलनमा तपाईँको रात
किन चाहिँ के अरे यो कुरा उठाएन त जनताले?
हेर्नुहोस् त, 62-63 सालको आन्दोलनमा प्रत्यक्ष रूपमा मैले हेर्ने र मैले निगरानी गरेको छु।
हजुर,
त्यहाँ कहाँ राजा हटाउने अनि कहाँ धर्मनिरपेक्ष ल्याउने भनिएको छ त?
होइन त्यहाँ चाहिँ हजुर हजुर होइन, यस्तो छ, त्यहाँ चाहिँ जस्तो जनताले चाहिँ जनताको प्रजातन्त्रको पुनर्बहालीको निम्ति यसरी चाहिँ आन्दोलन भनेर भनियो, तर यो ठिक छ, यो कुनै किसिमले त गरिएको कुनै ल यो किसिमका कुराहरूमा त
मलाई म तपाईँसित कुरा गर्छु ल, भन्नुहोस् त, कहाँनिर भनिएको छ? हो, पुनः स्थापितको लागि भनेको छ, प्रतिनिधि सभा पुनः स्थापितको लागि भनेको छ।
होइन। सुन्नुहोस् है, मैले भन्न चाहेँ के भन्दा मैले जनता भएर तपाईँसँग कुरा गर्दैछु, पत्रकार भएर होइन।
हो
मैले जति चाहिँ सुने हाम्रा बाहरूबाट, त्यति हाम्रा चाहिँ दाजुभाइहरूबाट र बाटोमा हिँड्दा सङ्ग साथीहरूबाट सुनेको कुराहरूबाट हामीले यहाँ गर्ने हो होइन।
हो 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 ठिक ठिक, हो।
न यस्तो के भयो जस्तो त्यो बेलामा त्यो त थिएन, तर राजा जाने दिन जनताले आन्दोलन गर्नु पर्थ्यो नि त। त्यो त जनताहरू चाहिँ खोइ त कोही पनि राज संस्था जानु हुँदैन भनेर कराएन नि त कसैको।
त्यतिखेर के भयो म भन्नु तपाईँलाई, अब हेर्नुहोस् है, म तपाईँ मानौ एउटा इक्जाम्पलको रूपमा म लिन चाहन्छु।
भन्नुहोस् न।
एमालेको मान्छे, यदि म एमालेको पक्षधर मान्छे, एमाले जे बोल्यो त मैले त्यो मान्नु पऱ्यो के।
हजुर, भनेपछि
एमालेको कुनै व्यक्ति विशेषले पैसा खाएर 2-4 हजार पैसाको बिकेर, म अस्ति भर्खरको चुनावमा पनि हेर्नुहोस् त, तपाईँको दुई चौटा मासुमा हामी नेपाली जनता बिक्नु परेको छ।
हजुर
म हेर्नुहोस् त कस्तो दुःखको कुराहरू छ।
हजुर हजुर
किन बिक्नु परेको छ भने हामीसित हामी गरिबी छौँ, हामी गरिबको चपेटामा छौँ। कसैले लोभ लालच तपाईँलाई जागिर लगाउनु पर्छ भन्ने प्रलोभनले गर्दाखेरि होइन, त्यस्तो कारणले गर्दाखेरि तपाईँको चाहिँ राजा हटाउनु पर्छ है भनेपछि उसकै पक्षमा त्यतिखेर लहर चलेको थियो।
हजुर हजुर
त्यो लहर लहीमा म आज भन्छु हजुर एउटा नराम्रो मान्छे है भनेर मैले बाहिर मैले मान्छेको मन जित्दैन त त्यो मान्छे नराम्रो है भनेर मैले दुईजना मान्छे पाएँ भने अरूले के सोच्छ भने ओहो हो रहेछ है, हो रहेछ है भन्छन् नि, हो कि नि भन्नुहोस् त।
हजुर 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 लय लयमा लागेर राजा फ्यालियो भन्ने कुरा तपाईँको कुरा भयो।
तपाईँको ल ल ल ल हेर्नुहोस् है, म एउटा कुरा भन्छु तपाईँलाई। म उहाँ परबाट आएँ, त्यहाँ एउटा घर बनाउन लागेको थियो कि, अनि त्यो घर बनाउन लागेको थियो, मैले यहाँ आएर हजुरहरू चाहिँ त्यहाँ घर त बङ्गलो लडेछ नि, हेर्नुहोस् त ल भनेपछि यहाँ तपाईँ ओहो त्यहाँ घर लडेछ जाउँ भनेर तपाईँ सबै मान्छे जहाँ पछि लाग्छ नि हेरेर, हो क्या, त्यो भनेको एउटा झुटोको खेती हो।
हजुर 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 हो हजुर। होइन, मैले अब यो कुरा गरेँ जस्तो अब हजुर भनेपछि अब अनि
त्यहाँ एउटा घर लडेको छ भनेपछि सबै मान्छे त्यहाँ जनलहर, त्यो लहर लाग्यो हो कि त्यतिखेर। र त्यो लहर लहीमा, त्यो लही लहीमा र विदेशीको केही इसारामा र विदेशीको पैसा खाएर नेताहरूले पैसा खाए र तपाईँको केही पैसामा बिकेर आइएनजिओ र एनजिओ तथा आइएनजिओ पैसाको भरमा पैसा बिकेर अनि तपाईँको विदेशीको चलखेलमा राजालाई हटाइयो, पाखा लगाइयो।
हजुर हजुर
तर राजा हटाइएको छैन है। फेरि तपाईँलाई म यो कुरा पुरा भ्रममा तपाईँहरू नपर्नुहोस् है।
हजुर हजुर।
राजा हटाइएको छ अरे के कागजमा हटाएर राजा हटिन्छ?
यसो राजा नहटाएको भए कसरी पूर्व राजा लेखे त? अब त्यो त पूर्व राजा भन्दै हिँड्छन्, अहिले किन चाहिँ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहै भन्दै हिँड्नुपर्ने हो।
हेर्नुहोस्, म अब तपाईँलाई पनि भन्छ कुनै दिन होइन चाहिँ, पूर्व नेपाली भन्छ तपाईँलाई पनि। म तपाईँलाई एउटा भन्छु, राजा पूर्व राजा भनिन्छ भने म पूर्व आतङ्ककारी भन्छु प्रचण्डज्यूलाई।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँले मलाई?
होइन, यस्तो छ, त्यो त हामी त्यतातिर नजाउँ। जस्तो चाहिँ अब त वीर गोर्खालीको हामीले कुरा गरिरहँदाखेरि अब वीर गोर्खालीले यो विश्वास लिएर चाहिँ यो अभियानमा लागेको छ कि नेपाललाई राज संस्थाको आवश्यकता छ, राज संस्था बिना देशको विकास पनि हुन सक्दैन र जनताको ओठमा हाँसो पनि आउन सक्दैन। त्यही चाहिँ अभियान तपाईँले अहिले मसँग चिया पसलमा गरेको गफ अनुसार हामीले अहिले बसेर चाहिँ यतिको गरेर गफ गरे अनुसार चाहिँ राज संस्था नै देशको पहिलो आधार जसले देश बनाउँदछ।
हो हो, बनाउँदैछ।
नेपालको लागि नेपाली जोड्ने एक मात्रै चाहिँ पार्टी भने पनि व्यक्ति भने नि राज संस्था हो।
मात्र संस्था भनेको राज संस्था, संवैधानिक राज संस्था।
हजुर
हेर्नुहोस् है, हामीले खोजेको संवैधानिक, हामीले राजतन्त्रको कुरा गरेको छैनौँ। हामी त राजा बिना यो देश चल्दैन।
हजुर हजुर
राजा सिंह उहाँ कसैको व्यक्तिको हुँदैन। जस्तो मानव हेर्नुहोस् है, राष्ट्रपति को हुन्?
हजुर हजुर
राष्ट्रपति त तपाईँको एउटा पार्टीबाट स्वचालित रूपमा, पार्टीबाट थपनाको रूपमा लगेर उनी कसैबाट निर्वाचित भएकै पनि होइन।
हजुर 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 होइन होइन।
उनीलाई लगेर तपाईँको ल है त राष्ट्रपति बनेर लगेर राष्ट्रपति राखेको छ। राष्ट्रपति ल हेर्नुहोस् त, म हिजोको कुरा तपाईँलाई भन्नुहोस् है,
अब राष्ट्रपति पनि अब चाहिँ के अरे उहाँ पनि कमरेड मदन भण्डारीको श्रीमती मदन भण्डारी जो देशको लागि सोच्थे होइन, एउटा शहीदको चाहिँ श्रीमती भएको कारणले गर्दा त्यसरी दिएर राखिएको हो होइन। अब यसमा जस्तो अनि उहाँले एउटा महिलाको चाहिँ हकहितको लागि पनि कुरा गर्नुहुन्छ होइन?
हजुर, छैन छैन, म तपाईँलाई एउटा अब भन्छु, हेर्नुहोस् है, महिलाको कहाँ भएको छ हेर्नुहोस् त। हाम्रो नेपालमा राष्ट्रपति महिला राष्ट्रपति हुनुहुन्छ बाबा, महिला राष्ट्रपति हुनुहुन्छ, तर महिलाले कहाँनिर शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छन्?
होइन, यसो हुन्छ, कहाँनिर दिएन नि त, तपाईँ भन्नुहोस् न त।
के त फेरि निर्मला केसमा शान्ति त्यहाँ दिनुभयो?
1000वटा फुल रोप्दा दुईवटा फुल त फुल्दैन नि त। अरे यार, त्यो एक दुईवटा घटनाहरू नसुल्झेको घटनाले चाहिँ तपाईँ गणतन्त्रलाई कमजोर बनाउने कुरा नगर्नुहोस् न, होइन?
मलाई हाँस उठ्छ। म एउटा कुरा चाहिँ तपाईँले अहिले भर्खर भन्नु 1000 फुल, यहाँ सुन्नुहोस् है, 1000 फुल रोपेर दुईवटा फुल मऱ्यो भने 1000 फुल रोप्नुभयो, तर त्यो फुल रोपेपछि त्यहाँ ल्याएर विषादी हालेपछि त्यो फुल मरिहाल्छ नि, मर्दैन?
हजुर, होइन, कसरी विषादी भयो त अब त्यो फुलमा?
त्यहाँ विषादी हाल्ने काम भएको छैन। म तपाईँको राम्रो मान्छे छु, म राम्रो काम गर्ने भन्ने एकापट्टि गएर अनि अर्कोपट्टि गएर चाहिँ तपाईँको घोचिदिने, हँ, उही के अरे बगलीमा राम राम के अरे तपाईँको के भन्यो, बगली ओ छुरा भने जस्तो हुन्छ।
मुखमा राम राम बगलीमा छुरा। अब एउटा यो पनि हो। अब ठिक छ, तपाईँले चाहिँ यसरी भन्नुहुन्छ गणतन्त्र चाहिँ असफल हो, यो देश र जनताको लागि घातक हो।
असफल भइसकेको छ गणतन्त्र, त असफल भइसकेको छ। अब म यहाँ हेर्नुहोस् त, हाम्रो देश कस्तो देश छ तपाईँको।
हजुर
म नेपालीका लागि नेपाली के नेपालका लागि नेपालीका अभियन्ता हाम्रो सुरेन्द्र भण्डारीको मैले कुरा गरेँ, उहाँ पनि हुनुहुन्छ एक, मैले ज्ञानेन्द्र साईको कुरा गर्छु।
हजुर हजुर, डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र साई। हजुर हजुर
हाम्रो देश त्यस्तो देश हो।
हजुर हजुर
ज्ञानेन्द्र साई 18 घन्टासम्म नाइट बसमा, हेर्नुहोस् है, लोकल बसमा 18 घन्टासम्म जङ्गी कैदीलाई जसरी बाँधिएर, हेर्नुहोस् है, जङ्गी कैदीलाई जसरी बाँधेर तपाईँको चाहिँ पिसाब फेर्छु भन्दा पिसाब फेर्न नदिने, अनि 18 घन्टासम्म गाडीमा लिएर आएर कुटेर, गाडीमा ढुट्टो पारेर कुटेर खुट्टा भाँच्ने, त्यस्तो देश हो हाम्रो।
हजुर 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 हजुर।
निर्मला जस्ता बलात्कार गर्ने अनि कुटेर फालेर झाडीमा फाल्ने हाम्रो त्यस्तो हत्याराको देश हो अहिले हाम्रो। हेर्नुहोस् है, कुरा बुझ्नुभयो, हाम्रो देश त्यस्तो देश हो जुन तपाईँको यहाँ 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 सुन्नुहोस् है, मैले कुरा आइसकेँ त्यहाँ, तपाईँको यस्तो देश हो जुन तपाईँको चाहिँ नन्द प्रसाद अधिकारीले आफ्नो छोरालाई तपाईँको चाहिँ अनसनको क्रममा अनसन बस्दा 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 आफ्नो ज्यान बिताउनु भयो।
हाम्रो देश हाम्रो। हजुर हजुर,
उहाँको लास अहिले तपाईँको टिचिङ हस्पिटलमा तपाईँको आइसमा सडिरहेको छ।
सडिएर बसेको अवस्था। हजुर
त्यस्तो देश हो हाम्रो। नन्द प्रसाद अधिकारीको श्रीमती गङ्गामाया अधिकारी आज अनसनको क्रममा आउनुहुन्छ, उहाँले न्याय नपाएको यो देश हो। 17,000 मान्छे मरे र मर्ने मराउने काम भयो, त्यस्तो देश हो हाम्रो। हाम्रो त्यस्तो देश हो जुन हत्याराहरू मात्र देशका प्रधानमन्त्री बन्छन्। जो हाम्रो देश त्यस्तो देश हो जुन तपाईँको चाहिँ चुनावमा हारेका व्यक्ति प्रधानमन्त्री हुन्छन्, चुनावमा लड्दै नलडेर तपाईँको हारेका व्यक्ति उद्योग मन्त्री बन्छन्। हाम्रो देश त्यस्तो देश हो। अनि यहाँ अझ अहिले त हामीलाई के भन्छ तपाईँलाई थाहा छ?
हजुर हजुर
सामन्ती रे। अनि हामीलाई के भन्छ तपाईँलाई थाहा छ?
हजुर
अर्कै भाषामा तपाईँको खै के मण्डले रे।
हजुर हजुर।
लाज लाग्दो कुराहरू, लाज लाग्छ। ए हाम्रो नेपालका प्रधानमन्त्रीज्यू अनि भएका मन्त्रीज्यूहरू, तपाईँहरू अलिकति लाज लाग्दैन, शरम लाग्दैन तपाईँहरूलाई?
अनि
ईश्वरको नाममा शपथ लिनुहोस् भनेर राष्ट्रपतिले देश र ईश्वरको नाममा शपथ भनेर भन्दाखेरि उहाँले देश र अर्कै शब्द प्रयोग गर्नुहुन्छ। ईश्वरको शब्द प्रयोग गर्न किन सक्नु भएन? हिजो मात्र अस्ति मात्र कुराहरू म गर्छु। के अरे योगेश भट्टराई अहिले तपाईँको उड्डयन पर्यटन मन्त्री हुनुहुन्छ। योगेश भट्टराईज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कोबाट स्वचालित हुनुहुन्छ? कोबाट स्वचालित हुनुहुन्छ? तपाईँ एउटा ईश्वरको नाममा शपथ खान डराउनु भयो, भन्नुहोस् त किन डराउँदै हुनुहुन्छ तपाईँ?
हजुर, होइन, यस्तो छ अब यो है, हामी यतातिर नजाउँ अब, त्यही त जस्तो चाहिँ।
डराउँदै हुनुहुन्छ, हेर्नुहोस् है, म भन्छु उहाँ डराउनु भएको छ भनेपछि नेपाल, हाम्रो नेपालमा राज संस्था बिनाको यो देश रहन सक्दैन। नेपाली जनताले सोच्न पनि सक्दैनन्। अहिले नेपालीको जनता र यो नेपालको लागि नेपालमा संवैधानिक राज संस्थाको आवश्यकता छ। नेपालमा आज हेर्नुहोस् त, तपाईँको कहाँ मठ मन्दिरहरू बने, स्कुल कहाँ, तपाईँले अहिले बल्ल भन्नुभएको थियो विकास, कहाँ विकास भएको छ?
हजुर हजुर हजुर, यस्तो छ अब अहिले है राज्य चाहिँ अब यो गणतन्त्रको चाहिँ अभ्यासमा लागिरहँदाखेरि अब चाहिँ 100वटा हात भएका प्रधानमन्त्री होइनन्, दुईवटा हात खुट्टा भएका मान्छे हुन्।
मठ मन्दिरहरू बनेका छन्।
त्यो नर्मल्ली गर्ने चाहिँ अब बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा हुन जाने कुरा हो। प्रधानमन्त्रीज्यूलाई चाहिँ म एकदम त्यस्तो नेगेटिभ दृष्टिले कुनै पनि किसिमले चाहिँ म हेर्न चाहन्न होइन। जस्तो तपाईँले राजावादी एउटा कारणले एउटा चाहिँ राजा ल्याउन चाहने मान्छेले गणतन्त्रलाई कमजोर देख्नु या गणतन्त्रलाई नराम्रो देख्नु अथवा चाहिँ गणतन्त्र मन पराउने जनताहरूको लागि चाहिँ तीलाई नराम्रो देख्नु, त्यो चाहिँ तपाईँहरूको कुरा भयो होइन।
म भन्छु
जस्तो अब यस्तो चाहिँ अहिले अभ्यासमा लागिरहेको गणतन्त्र सबैले स्वीकार्दै गइरहेका छन्
कहाँ अभ्यास छ, अभ्यास कहाँनिर छ के विकासको अभ्यासको कुरा गर्नु तपाईँ? मलाई हाँस उठ्दो कुरा हेर्नुहोस् है, कहाँनिर चाहिँ अभ्यास भएको छ के?
होइन। मैले एउटा जनता भएर तपाईँलाई सोध्दैछु, जस्तो चाहिँ अहिले विकासहरू
कहाँनिर ए बाबा म सुन्नुहोस् है, कहाँनिर भएको छ हेर्नुहोस् है।
हजुर हजुर
म 14 भनेपछि 20 वर्ष अगाडि आउँदा पनि यो सडक त्यस्तै थियो, आज आउँदा पनि त्यो सडक त्यस्तै छ।
हजुर हजुर। अब के त्यही त, अब एउटा कुरा यस्तो देशका मैले भन्न चाहेँ के चाहेँ भने अब देश विकास त के चाहिँ चटकेले जादुगरले चाहिँ फुमन्तर भन्ने बित्तिकै फर्लक्क हुने होइन।
कहाँ विकास भएको छ? हामीले जादुमा आएका छैनौँ।
के माग्नु भएको छ तपाईँहरूले?
हामीले जादुगरले जादु गरे जसरी विकास हुन्छ भन्ने पनि छैन। विकास त क्रमिक रूपमा विकास हुने महँगी नियन्त्रण
अब एउटा चाहिँ ल तपाईँहरू यस्तो भन्नुहुन्छ होइन, अब महँगी नियन्त्रण यता त यी कुराहरू त यी यावत कुराहरू अरू धेरै मान्छेहरूले उठाउनु भएको छ। यो चाहिँ अब हामीले नै प्रत्यक्ष अनुभव गरिरहेका कुराहरू हौँ। अब देश विकास एडभान्स हुँदै जाँदाखेरि महँगी पनि अलिकति बढ्छ। यो दिनदिन अनुदिन अब यो करहरूका कुराहरू गर्दाखेरि जस्तो अब चाहिँ मैले तपाईँकै चाहिँ अभियानमा जोडिन चाहेँ, मैले दायाँ बायाँ कहीँ पनि नलाइकन, जस्तो भोलि गणतन्त्र फाल्न सकेन तपाईँको अभियानले, राजतन्त्र ल्याउन सकेन भने के गर्नुहुन्छ तपाईँ?
हो। म च्यालेन्जका साथ वीर गोर्खाली अहिले अभियानको रूपमा लागेको छ।
हजुर हजुर
हामी अहिले सडकमा छौँ। म 3 महिना भयो म सडकमा छु।
हजुर हजुर
मैले घर परिवार सम्पूर्ण त्यागेर यो देश जनता भन्दा ठुलो कोही हुँदैन।
हजुर
राष्ट्रिय मेरो अहिले हाम्रो अभियान पनि छ।
हजुर
हाम्रो अभियानले के भनेको छ भने तपाईँको चाहिँ जहाँ राजा रानी हुन्छ त्यो सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ,
हजुर। जहाँ जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ।
सिङ्गो नेपाल हुन्छ।
अब के अहिले चाहिँ नेपाल टुक्रिएको छ त
अनि अब टुक्रिने बेला भइसकेको छ, टुक्रिने अवस्थामा पुगिसकेको छ।
होइन? राजा हुँदा चाहिँ तपाईँको चाहिँ के अरे अब 14वटा अञ्चल थियो, यस्तो थियो, अहिले त 7वटा मात्र प्रदेश छ, 14वटा एकैचोटि 7 भयो होइन?
अब यहाँ हेर्नुहोस् है, 14वटा त्यतिखेर म सुन्नुहोस् न, 14वटा है, 14वटा चाहिँ तपाईँको देशलाई एउटा विकास एउटा खण्डको रूपमा एउटा अखण्ड नेपालको लागि राखेको छ।
अब त्यो चाहिँ
14वटा राष्ट्र थियो, 14वटा जिल्लाको भनेर के 14वटा अञ्चल भनेर होइन।
हजुर अहिले झन् 7वटा चाहिँ प्रदेश भएको छ, 14वटा 7 हुँदा देश कसरी टुक्रियो त तपाईँको भनाइमा?
अब अहिले त तपाईँको 17 राष्ट्र। अब ल अब अहिले किन अब म यहाँ तपाईँ भन्दै सुन्नुहोस् है, अहिले यहाँ कुरा आइसकेको छ। अहिले तपाईँ 7वटा प्रदेशको कुरा आएको छ।
हजुर
अथवा अहिले फोरम तपाईँको के अरे तपाईँको बाबुराम भट्टराईको उसले के भन्छ 13वटा प्रान्तको कुरा गरिरहेको छ अहिले। अब तपाईँको अब टुक्रिने त समय आउँदैछ त बाबा।
हजुर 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 हजुर।
त्यो उनीहरूले टुक्राउँछन्, उनीहरूले त्यो टुक्राउँछन्, त्यो समयको कुनै उनी लाग्दैन। तपाईँ हेर्दै जानुहोस् है, के समयमा तपाईँको यो कुरा छर्लङ्ग हुन्छ। हाम्रो राष्ट्र र राष्ट्रियताको लागि भनेर हिँड्नुहुने प्रधानमन्त्रीज्यूले मात्र म कुरा गर्न चाहदिनँ। तपाईँको यो अहिले आइएनजिओ नै तपाईँको सक्रिय रूपमा नेपालमा लागिरहेको छ। हामी त्यसको विरुद्धमा लागिरहेको छौँ। अहिले हाम्रो वीर गोर्खाली नामक एउटा हामीले अभियान बोकेर हिँडेका छौँ। हाम्रो अभियानमा म अभियानको कुरोमा म एउटा अभियन्ताको रूपमा हिँडिरहेको छु र हामीले नेपाली जनतालाई बुझाएको छौँ, कति सक्दो हामीले बुझाउँछौँ।
तपाईँले हजुर
र हामीले एउटा प्रश्नमा हामी भन्छौँ, हामीले राष्ट्रिय झन्डा बोक्नुहोस्, दलीय झन्डा त्याग्नुहोस्।
हजुर हजुर हजुर
राष्ट्रिय झन्डा बोक्नुहोस्, दलीय झन्डा त्याग्नुहोस्। देश विकासमा हातेमालो गरौँ, सँगै हिँडौँ, सँगै अगाडि बढौँ। यो देश विकास हुन धेरै समय लाग्दैन। हामी यो देश सुन्दर र शान्त देश हामी बनाएर छोड्छौँ। हाम्रो देशमा राजा जब दिन दिन राजा आउनुहुन्छ, हुन त राजा कहीँ जानुभएको छैन है, फेरि राजा यहीँ हुनुहुन्छ।
हजुर हजुर
कागजमा दुई चारवटा कागजमा राजा गए भनेर जनतालाई हावा फैलाइदिएर हुन्छ। राजा कहीँ जानुभएको छैन, राजा आउनुहुन्छ। राजा नआए यो देश बन्दैन, राजा आउनुपर्छ। तपाईँहरूको पिर मर्काहरू, तपाईँहरू उठाउनुभएका हरेक कुराहरू बुवाले सुन्नुहुन्छ। हामी के भन्छ भने पहिला पहिला के थियो भने न्याय नपाएपछि गोर्खा जानु भन्ने एउटा चलन थियो। उदाहरणहरू पहिला पहिलाका। भनेपछि अहिले हामी न्याय नपाउँदा कहाँ जाने? न्याय नभएको यो देश हो, यो गणतन्त्र। यो गणतन्त्र नेपाली जनताको लागि गणतन्त्र आएको छैन कि, यो त नेताहरूको लागि आएको छ, यो त सीमित व्यक्तिहरूको लागि आएको छ। उनीहरू भरण पोषण गरेर उनीहरूको छोराछोरीहरूलाई विदेशमा पठाउने अनि नेपाली जनताले तिरेको करहरूबाट उनीहरूलाई बुझाउनु पर्ने, हेलिकप्टर किन्न पर्ने, गाडीहरू किन्न पर्ने, तपाईँको यही हो नेपालको गणतन्त्र।
हजुर हजुर।
एउटा मन्त्रीले 7वटा 8वटासम्म तपाईँको चाहिँ गाडीहरू चढेर हिँड्न पर्ने यस्तो देश हो नेपाल।
होइन, सङ्घर्ष गरेर आएका मान्छे हुन्, अलिअलि रमाइलो गर्न मन लागेर होला यो भन्ने कुरा हो। अब त्यो चाहिँ त्यसको यकिन प्रमाण त 7वटा अब कसरी भनिदिएर त 7वटा हुँदैन होला, होइन?
प्रमाण त म तपाईँलाई भने शक्ति बस्नेतज्यूले चढिरहनु भएको छ त।
होइन, यस्तो हुन्छ, मैले अब तपाईँको चाहिँ नि जुन यो लागे यो कुरा अब जस्तो राजतन्त्र तपाईँहरू जुन राज संस्था जुन फिर्ता गर्दै हुनुहुन्छ तपाईँहरू यो अभियानमा हुनुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ त राज संस्था?
प्रमाण हाम्रो आउँछ, हाम्रो अभियान छ, हाम्रो अभियान जारी छ। म समस्त आदरणीय सम्माननीय मेरा आदरणीय दर्शकबिनहरू, मेरो नेपाल तथा विदेशमा रहनु सम्पूर्ण नेपाली जनता, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रता साथ हात जोडेर मेरो बिन्ती गर्छु। तपाईँहरूको साथ चाहिएको छ हामीलाई, तपाईँहरूको आशीर्वाद चाहिएको छ हामीलाई, तपाईँहरूको माया चाहिएको छ हामीलाई। तपाईँले दिनुभएको माया, आशीर्वाद, स्नेहहरूलाई म टाउकोमा राखेर म कसम खान्छु, म यो माटोको कसम खान्छु, म राजा ल्याउँछु। तपाईँहरूले बोलेको वचनलाई म खेर जाने दिने छैन। म यो बाचा बोल्छु र म तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु कि अब हामी तपाईँले दिनुभएको त्यो माया स्नेहलाई म कहिले पनि खेर जाने दिने छैन।
हजुर हजुर
तपाईँले दिनुभएको आशीर्वाद र मायालाई म जहिले पनि टाउकोमा राख्ने छु, कुल्चिने छैन। नेताले भने जस्ता म भाषण गरेर म हिँड्ने मान्छे पनि होइन। मलाई भाषण पनि आउँदैन, मलाई त्यस्तो बोल्न पनि आउँदैन। म कुनै राजनीतिक कर्मी पनि होइन, म राजनीतिको कुनै झोले कार्यकर्ता पनि होइन, म कुनै झोले कार्यकर्ता बनेर हिँडेको पनि छैन। म यो देश रहनु पर्यो भनेको छु, मैले कुनै अरू केही भनेको छैन। म कसैलाई नराम्रो पनि भन्दिनँ, म कसैलाई पूर्वग्रह लाएर लिएर म कसैलाई त नराम्रो पनि भन्दिनँ। हेर्नुहोस्, नराम्रो मान्छेहरू त को हुन्छ थाहा छ?
हजुर हजुर
नेपालको लागि नराम्रो सोच्ने मान्छे मात्र नेपाली हुन्छन् के, नराम्रो हुन्छन् के।
हजुर हजुर
मलाई नराम्रो तपाईँले मलाई हिजो पनि एकचोटि कता कुरा एकचोटि पनि मलाई हिजो सरी हिजो तपाईँले मलाई हिजो चिया खाँदाखेरि मलाई भन्नुभएको थियो, हरि सर के तपाईँलाई त के अरे नराम्रो सोच्ने मान्छेहरू पनि धेरै होलान्, तपाईँको शत्रुहरू पनि धेरै होलान् मलाई भन्नुभएको थियो नि होइन।
हजुर हजुर
मलाई त्यो कुरा अहिले मलाई ठ्याक्कै याद आयो कि तपाईँले मलाई के भन्नुभयो भने तपाईँको शत्रुहरू धेरै होलान् भन्नुभयो नि होइन।
हजुर
मेरो शत्रु कोही छैन, मेरो शत्रु कोही छैनन्।
हजुर हजुर
मलाई नराम्रो सोच्ने पनि मेरो दाई, मेरो भाइ, मेरो आमा, मेरो बुवा हुनुहुन्छ।
हजुर
तपाईँलाई म नराम्रो भन्दिनँ। तपाईँले मलाई नराम्रो सोच्नुभयो त्यो तपाईँको ठाउँबाट सोच्नुभयो, तर मैले नराम्रो मान्दिनँ तपाईँलाई।
हजुर हजुर
किनभने तपाईँले मलाई नराम्रो मान्नु भएको होइन, तपाईँले मलाई अगाडि बढ्नको लागि प्रेरित गर्नुभएको हो।
हजुर हजुर
तपाईँले मलाई दुश्मन मान्नु, दुश्मन त त्यो हुन्छ, दुश्मन त्यो हुन्छ। यो नेपालको लागि, नेपालको लागि, नेपाल आमाको लागि, नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूको लागि, नेपालीहरूको लागि जो नराम्रो सोच्छ नि, ती विदेशमा बस्ने व्यक्तिहरू मात्र मेरा शत्रु हुन्।
हजुर हजुर।
तपाईँहरू सबै मेरो मित्र हुन्। म अब धेरै अगाडि बढ्न चाहदिनँ। तपाईँले मलाई अहिले अन्त्य अन्त्य भन्नुभएको छ। अरू
होइन, जस्तो अब मैले अब यो प्रश्न यहीँ टुङ्ग्याइदिउँ न, अब यति भन्दै म आफ्ना ए अब हस् त, ए हाम्रो चाहिँ यो चाहिँ हामीलाई समय दिएर आफ्नो व्यस्तताको कारणले पनि यहाँ आएर दुई चार शब्द भन्नुभयो। तपाईँको चाहिँ अभियानमा तपाईँको चाहिँ मैले भाषणहरू सुनेको कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ तपाईँसँग कुरा गर्न मन लाग्यो। मैले तपाईँसँग अहिले गरिरहेको कुरा म पत्रकार बनेर होइन, म जनता भएर तपाईँलाई प्रश्न गर्दै थिएँ र तपाईँबाट यी कुराहरू सुने। अब सुनेर कतिलाई मनपर्छ मन नपर्ने यो हामीले प्रतिक्रिया पाउने नै छौँ, होइन?
मलाई यहाँसम्म सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर हजुर
यो मैले बोलेको होइन, यो म 3 करोड नेपाली जनताको भएर बोल्दैछु। यो आवाजलाई 3 करोड नेपाली जनतासम्म पुर्याइदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर
विदेशमा रहनु हिन्दूवादी, तपाईँको विदेशमा रहनुभएका विदेशी, भनौँ विदेशी बङ्गलादेशमा हुनुहुने नेपालभरि फैलिनुभएको हिन्दूवादीहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूले पनि यो कुरा पुगुन्, सबैलाई यो कुरा सुनाइदिनुहोस्, सेयर गरिदिएर सब्सक्राइब गरेर पुर्याइदिनु होला। अब हाम्रो अभियान जारी छ, तपाईँहरूमा चाहिँ हामी आउँदैछौँ। मैले तपाईँलाई म दुईवटा कुरा मात्र गर्न चाहन्छु अन्त्यमा है।
हजुर
हाम्रो वीर गोर्खालीले अहिले अभियानको रूपमा के भनेको छ भनेदेखि यो अस्ति मात्र हाम्रो बैठक भएको थियो, त्यो बैठकले एउटा पारित पनि गरेको छ हामीले। म धेरै कुरा खुलाउन चाहदिनँ।
हजुर
हामीले टी सर्टहरू वितरण गर्दैछौँ।
हजुर
हामीले आर्थिक रूपमा हामी केही कमजोरी छौँ। हामीले अब एउटा कुरा के भनिन्छ नि, राष्ट्रवादीहरू गरिब हुन्छन्, अनि राष्ट्रघातीहरू धनी हुन्छन्, लुटतन्त्रहरू धनी हुन्छन्, हामी गरिब हुन्छौँ, हामीसित केही छैन।
हजुर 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 हजुर। ठिक छ, तपाईँको कार्यक्रम के अरे छोटकरीमा राखिदिनु होला।
त्यस कारणले गर्दाखेरि म अन्त्यमा भन्छु, अब मैले मेरो हामीले चालेका छौँ, हामी गाउँ गाउँमा आउँदैछौँ, टी सर्टहरू वितरण गर्दैछौँ, त्यसमा तपाईँहरू सहभागी भइदिनु होला, हामीलाई साथ दिइदिनु होला। तपाईँहरू यो तपाईँहरू सुनिसकेपछि हामीलाई पत्राचार गर्नु होला, हामीलाई नजिक आएर हामीलाई साथ सहयोग र हाम्रो कार्यक्रममा सहभागी भइदिनु होला विनम्र अनुरोध गर्दै म यहाँ तपाईँको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस् त, यति व्यस्तताको समय दिनुभयो, यसलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।